गोजेरो चिथोर दिएपछि त्यो खानेकुराहरू सब बाहिर निस्किन्छ, खान सक्दैन, त्यो यसै मर्छ, यसै बिरामी हुन्छ। त्यस कारण गोजेरोमा एट्याक गर्छ। अब साथीभाइलाई चाहिँ गोजेरो ताकी ताकिकन चिथोर्ने, विरोधीलाई चाहिँ झुटा कुराहरूको पनि खण्डन गर्न नसक्ने त्यो स्थिति बनाउनु हुँदैन। बाटो कुन लिने भन्ने सम्बन्धमा अन्यल, दुविधा, तानातान त्यस्तो अवस्थामा रहेको। त्यस स्थितिमा सामन्तवाद, साम्राज्यवादका विरुद्ध राष्ट्रिय सार्वभौम सत्ता स्वाधीनतालाई पूर्ण रूपमा सबल बनाउने, त्यसको पूर्ण रूपमा प्रयोग गर्ने राष्ट्रियताको आन्दोलन, सार्वभौम सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको, भौगोलिक अखण्डताको आन्दोलनलाई मजबुत बनाउने र सामन्तवादबाट देशलाई मुक्त गर्ने र एउटा साँच्चैको सार्वभौम सत्ता सम्पन्न देश, एउटा सम्पन्न समाजवादी देश, जनतामा सार्वभौम सत्ता र सर्वोच्चता रहेको र शक्तिका स्रोत जनता भएको देश बनाउने ती उद्घोषका साथ अहिलेभन्दा 54 वर्ष अगाडि जसो, अहिलेभन्दा 54 वर्ष अगाडि एउटा नयाँ आन्दोलनको थालनी गरेर शङ्खघोष गरेको जिल्ला, बलिदानपूर्ण सङ्घर्ष र सिँगै नेपाली समाजलाई त्यस सङ्घर्षले जगाएको अवस्था सिर्जना गर्ने, हरेकका मथिङ्गलहरूमा सुविचारित विचार, सुविचारित ढङ्गका नीतिहरूले हरेकलाई केही सोच्न बाध्य बनाउने। त्यसबेला मनोबल उच्च थियो कसैको भने अधिनायकवादीहरूको थियो, तानाशाहहरूको थियो, जनताको मनोबल खस्केकै अवस्था थियो, पार्टीहरूको मनोबल खस्केको अवस्थामा थियो। त्यस्तो अवस्थाबाट जनताको मनोबल उठाउने, त्यसै कारण त्यस आन्दोलनलाई वामपन्थी भनिनेहरूले अलिक आलोचना गरेका थिए, तर दक्षिणपन्थी शक्तिहरू समेत पनि त्यस आन्दोलनबाट यति प्रभावित चाहिँ थिए कि उनीहरूको विचारसँग त म सहमत हुन सक्दिनँ, तर उनीहरूको परिवर्तनको चाहना, बलिदानको भावना र उनीहरूको जुन साहसिक सङ्घर्ष छ त्यसलाई त मान्नुपर्छ। र म झापालीहरूले देखाएको त्यो साहस, त्यस वीरतालाई कदर गर्छु भनेर नेपाली कङ्ग्रेसका नेता, सभापति, पूर्व प्रधानमन्त्री बीपी कोइरालाले पनि भन्नु परेको थियो। यस्ता कुराहरू अरूले पनि स्वीकार गर्नु परेको थियो। त्यस बेलाका हरेकले त्यस आन्दोलनको बारेमा पक्ष वा विपक्षमा टिप्पणी गर्नु परेको थियो र त्यस आन्दोलनले एउटा यस्तो शङ्खघोष गर्यो जसले महेन्द्रले विभाजित गर्छु, टुक्र्याउँछु, राजनीतिक दलहरूभित्र दलहरूमा पनि विभाजन ल्याउने र दलहरूभित्र हरेक दलमा पनि विभाजन ल्याउने र शासन गर्ने जुन नीति लिएका थिए त्यस नीतिलाई झापा आन्दोलनले असफल बनाइदिएको थियो। नेपाली कङ्ग्रेस आफै पनि एक खालको विजयी मानसिकतामा पुग्ने त कुरै छोडिदिउँ, कसरी टिक्ने होला भन्ने अवस्था थियो, आन्दोलन कसरी गर्ने होला भन्ने अवस्थामा थियो। अरू पार्टीहरू पनि त्यस्तै अवस्थामा थिए। त्यस बेला एउटा नयाँ अभियान सुरु गर्यो र त्यस आन्दोलनले अरूलाई पनि आन्दोलित हुन प्रेरित गर्यो।
व्यवहारमा आन्दोलन गर्न प्रेरित गर्यो। कति गर्न सके त्यति गरे, त्यो आफ्नो ठाउँमा होला। जसरी गर्न सके, जुन बुद्धिले गर्न सके त्यो गरे, त्यो आफ्नो ठाउँमा होला। तर सबै आन्दोलनतर्फ अलिकति फर्किन विवश भए। त्यसले 32 सालको विद्यार्थी आन्दोलन, त्यसले 36 सालको जनमत सङ्ग्रह, यस्ता कुराहरूको सिर्जना गर्यो। त्यसले नेपाली कङ्ग्रेसका 20को दशकका अन्तिमतिरका र 20को दशक सिद्धिएर 30को दशक लाग्दाखेरिका विभिन्न प्रकारका क्रियाकलापहरू त्यसबाट प्रेरित पनि थिए। त्यसले खडा गरेको वैचारिक र व्यवहारिक चुनौती स्वीकार गरेर अगाडि बढेका घटनाहरू पनि थिए। रामराजा प्रसाद सिंहको 42 सालको बमकाण्ड अथवा अरू कुरा त्यसले प्रेरित गरेका थियो। हुँदै गएर त्यसैको निरन्तरतामा त्यसले आह्वान गरेको एकता, त्यसले विस्तार गरेको सङ्गठन, त्यो नै जग हो। र त्यस जगबाट नै 46 सालको आन्दोलन तत्कालीन नेकपा मालेको चौथो महाधिवेशनबाट कङ्ग्रेस र हामी मिल्ने र राजाको एकाधिकार, निरङ्कुश तन्त्र र पञ्चायती व्यवस्था फाल्ने त्यो निर्णय पहिलोपल्ट नेकपा मालेले गरेको थियो, चौथो महाधिवेशन। प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था त्यस बेला भनेको थियो। पाँचौं महाधिवेशनमा गएर त्यसलाई बढी सूत्रीकृत गरियो, सैद्धान्तिकृत गरियो, तर चौथो महाधिवेशनमा ती चिजहरू गरिएका थिए। र युवराज गेवालीजी बुढो हुन अलिक बिर्सिएर मात्रै हो, नत्र उहाँ चौथो महाधिवेशनबाट छानिएको केन्द्रीय सदस्य, तर यो बुढो हुन बिर्सिनु भएको छ। जे होस्, मान्छे जवानै भएको राम्रो। र त्यसै आन्दोलनबाट प्रेरित भएर सङ्गठन बढाउनुपर्छ भने त क्रान्ति गर्नुपर्ने रहेछ भनेर अरूले पनि केही नकल गर्न खोजे। ती सबै घटनाक्रमको विश्लेषणमा म जान चाहन्न अहिले, तर कति भन्छु भने नेपालको आन्दोलन एउटा पानी ढलोमा पुगेका बेला कि त त्यो समाप्तिको बाटोमा जानु पर्थ्यो कि त्यो फेरि जागेर अगाडि बढ्नु पर्थ्यो। त्यस बेला समाप्तिको बाटोमा जान नमानेर जागेर अगाडि बढ्ने बाटोतर्फ बलिदानी सङ्घर्षका साथ गएको त्यो आन्दोलन सुरु भयो, त्यसरी अगाडि बढ्यो, त्यसरी। त्यसले लत्रिन जानेन, त्यसले पछाडि हट्न जानेन, त्यसले जनताको साथ छोड्न होइन, जनतासँग अझ घनिष्ठ हुँदै जानुपर्छ भन्ने ठान्यो। त्यसले राष्ट्रिय हितलाई छोड्न कदापि स्वीकार गरेन र त्यो आन्दोलन बढ्दै गयो। हामी अहिले त्यस जिल्लामा छौँ जोसँग एउटा गौरवपूर्ण इतिहास छ। पहिलो निर्वाचनमा हामीले सम्पूर्ण सिटहरू लियौँ। पहिले झापा जिल्लामा जति सिट थिए, 6वटा सिट थिए त्यति बेला, ती 6वटै सिट हामीले लियौँ र झापा जिल्ला लाल किल्ला भन्ने नारा लगायौँ। तर मेची अञ्चल सबै जितेपछि मेची अञ्चल 4 जिल्ला, चारै जिल्ला लाल किल्ला भन्ने नारा लगाएका थिए 48 सालदेखि। र बिचमा विभिन्न प्रकारका षड्यन्त्र, विभिन्न प्रकारका प्रवृत्ति, विभिन्न प्रकारका गुटबन्दी जस्ता कुराहरूका हामी शिकार भयौँ। राजनीतिक सोच र विश्लेषणको कमी, भावना, आवेश, उत्तेजना र आफ्ना स्वार्थ केन्द्रित भएर चल्ने प्रवृत्ति पटक पटक देखा पर्यो, जसले गर्दा एउटा समय यस्तो आयो, तपाईँ पनि त्यो सन्देश समूहमै हुनुहुन्थ्यो होइन त्यस बेला? ए, तपाईँ हुनुहुन्थ्यो। दाङको सन्देश समूहले हामीलाई चिठी पठाएको थियो, कविता लेखेर पठाएको थियो, गीत बनाएर पठाएको थियो, गीत भन्दा पनि कविता लेखेर पठाएको थियो। गीत चिठीको भाव नै थियो, शोषण जहाँ हुन्छ त्यो ठाउँ झापा हुन्छ, शोषित मान्छे जो हुन्छ त्यो झापाली हुन्छ। त्यस सङ्गठनको प्रमुख हुनुहुन्थ्यो नेत्रलाल अभागी, उहाँका नामबाट पत्र आएको थियो। तर त्यो गीतको रचना चाहिँ गर्नुभएको थियो अहिलेका महासचिव शङ्कर पोखरेलका दाजु देवी प्रसाद पोखरेल, उहाँले जसको निधन भएको एक महिना पनि भएको छैन। म उहाँलाई अहिले पनि श्रद्धासुमन भन्न चाहन्छु। त्यसपछि झापालीहरूको तर्फबाट पत्र गएको थियो, त्यही कुरा उल्लेख गरेर, दङ्गाली साथीहरूले लेख्नु भएको पत्र उल्लेख गरेर, शोषण जहाँ हुन्छ त्यो ठाउँ झापा हुन्छ, शोषित मान्छे जो हुन्छ त्यो झापाली हुन्छ। हेर्दा दङ्गालीको चिठी हर्ष विभोर भयौँ हामी, लाल सलाम दङ्गालीलाई हामी झापाली। यो गीत झापालीले लेखेर पठाएको थियो। अर्थात् सन्देश समूहको भनाइ पनि त्यही थियो कि झापा र झापाले अगाडि सारेको आन्दोलनको विचार र बाटो नै शोषण जहाँ हुन्छ त्यो ठाउँ झापा हुन्छ भनेको झापा फैलिएर देशभरि झापै झापा हुने त होइन नि। झापाली शोषण जहाँ हुन्छ त्यो ठाउँ झापा हुन्छ भनेको त्यो ठाउँ विद्रोही भएर निस्किन्छ। जहाँ शोषण हुन्छ त्यहाँ विद्रोह हुन्छ, त्यो विद्रोही भूमि हुन्छ, त्यो सङ्घर्षको भूमि हुन्छ, त्यो शहीद भूमि हुन्छ, त्यो अदम्य साहसको भूमि हुन्छ। त्यही भन्नुभएको। र शोषित मान्छे जो हुन्छ त्यो झापाली हुन्छ। झापाली भनेको झापामै आएर घर जग्गा किन्ला, बस्ला, नागरिकता यहीँबाट बनाउला भने होइन। विचारले, व्यवहारले, प्रवृत्तिले झापाली हुन्छ भने हो। त्यो सटिक विश्लेषण थियो। त्यसै गरी पछि मुक्ति मोर्चा पुष्पलालजीबाट छुट्टिएर आउँदा पनि वैचारिक हिसाबले झापाली विचारलाई नै केन्द्र मानेर एकीकरण भएको थियो। अरू समूहसँग मिल्दा पनि झापा नै विचारको केन्द्र मानेर भएको थियो। यद्यपि अरू कसैको विचारको केही अर्थ थिएन भन्ने होइन, विचारका अर्थ थिए, महत्त्व थिए, योगदान थियो। छलफलले विचारलाई अझ परिमार्जित परिष्कृत बनाउँदै लगेको थियो र नै त आज हामी यहाँ छौँ। ती हामी सबैका सबै ठाउँका चिन्तन र व्यवहारका साझा प्रयासहरू, दुःख कष्ट गरेर साझा प्रयासले त हामीले आन्दोलनलाई यहाँ ल्याएका छौँ। यो ठाउँ त्यस्तो ठाउँ हो। म खालि यति सम्झाएर आजको स्थिति, आजको पार्टी, आजको पार्टीका तरिका एकपल्ट सम्झिन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी के गर्दैछौँ, कसरी गर्दैछौँ, त्यो इतिहास कायम गर्ने साथीहरू, यसो हेर्दाखेरि मसँग सँगसँगै काम गरेका पनि सूर्य उप्रेतीजी हुनुहुन्छ, प्रेम प्रकाश सूर्य उप्रेतीजी, प्रेम प्रकाश ओलीजी, ओमजी नै पनि भनौँ, अरू साथीहरू, हरिचरणजी अहिले बिदा भएर जानुभयो क्या होइन, बिरामी हुनुहुन्छ। ए उहाँ अलिक भतिजै हो। अरू त्यस बेलाको त्यति अलिक कम कमै साथीहरू हुनुहुन्छ, अलिक पछिकै हुनुहुन्छ। जे होस्, त्यस बेलाका पुराना साथीहरू पनि थुप्रै साथीहरू हुनुहुन्छ जो त्यो जोखिमपूर्ण स्थितिमा आन्दोलनको आगो निम्न नदिनेका लागि फू फू गरेर यसो झिरिमिटी भेला गरेर फू फू गरेर त्यो आगो बाल्न खोजिरहनु भएको थियो। र त्यसमा एकता थियो। केही मानवीय प्रवृत्तिहरूका केही कमी कमजोरीहरू हुन सक्दछन्, तर हुन सक्लान्, तर त्यो आन्दोलन अगाडि बढाउनका लागि सबको सहमति थियो, इमान्दार प्रयास थियो, त्याग र बलिदानको भावना थियो। त्यो समय हाम्रो शक्ति थिएन, विचार मात्रै थियो, प्रयास मात्रै थिए, शक्ति थिएन। आज किन हाम्रा विरुद्ध यति धेरै हमला किन गर्नु परेको छ? हामी समेत भएर संविधान निर्माण गरेका छौँ, लोकतान्त्रिक प्रणाली हामी समेत भएर ल्याएका छौँ, हामी समेत भएर शान्ति स्थापना गरेका छौँ, शान्तिपूर्ण बाटो लिएका छौँ। एउटा कुरामा अन्यल हुनु हुँदैन है साथी हो, फेरि शान्तिपूर्ण बाटो लियौँ भनेको हामीले क्रान्ति छोड्यौँ, क्रान्तिकारिता छोड्यौँ भन्ने होइन। तरिका मात्रै शान्तिपूर्ण हो। हामी क्रान्तिकारी हौँ, हाम्रो चरित्र क्रान्तिकारी हो, हामी क्रान्तिकारी शक्ति हौँ र हामी क्रान्ति गर्छौँ। एउटा बिर्सिन खोजेको कुरा यही छ अहिले साथीहरूले, हामी क्रान्ति गर्छौँ भन्ने कुरा बिर्सिनु भएन। हामी क्रान्तिकारी हौँ, तर हामीले शान्तिपूर्ण तरिका अवलम्बन गरेका छौँ, शान्तिपूर्ण तरिकाले हामी अगाडि बढ्छौँ। परिवर्तन चाहिएन, परिवर्तन चाहियो, परिवर्तन चाहियो। राजनीतिक क्रान्ति सिद्धियो होइन, राजतन्त्र हामीले फाल्दैमा राजनीतिक क्रान्ति सिद्धियो भन्ने कुरा हुँदैन। पहिले पनि कस्ता कस्ता राजनीतिक हुँ भन्नेहरू कस्ता कस्ता निस्किए, कस्ता कस्ता राजनीतिक शक्ति अचम्म लाग्दो गरी कोही कोही त अब अलि दिन पख है म प्रधानमन्त्री हुन्छु भन्छ, एउटा औषधि छुट्या हो कि के हो थाहा छैन, अचम्म छ, केही आधार छैन, केही छैन। कमसेकम प्रधानमन्त्री हुन के के चाहिन्छ, के गर्नुपर्छ? अलिअलि ज्यालाका मान्छे बोकेर हिँडेर अनि हुन्छ। ज्यालाको स्रोत चाहिँ के हो भन्दाखेरि ब्याङ्कको ठगी, ब्याङ्क ठगेर पैसा तिर्नुपर्छ भनेर ब्याङ्कको ब्याज पनि तिर्नु पर्दैन, के तिर्नु पर्दैन भन्ने हल्ला चलायो। खैर, ती कुराहरू अहिले त्यो पनि छोडिदियो। हामी एउटा क्रान्तिकारी पार्टी हो। हाम्रो काँधमा अहिलेको अवस्थाबाट राजनीति त बिथोलिँदो रहेछ त, राजनीति प्रतिगमनमा सजिलोसँग जान सक्दो रहेछ त। त्यसो भएर हामी सजग हुनुपर्दछ, सङ्गठित हुनुपर्दछ, सक्रिय हुनुपर्दछ, आन्दोलनकारी हुनुपर्दछ।
कोठामा बसेर ठुला कुरा गर्ने, आन्दोलनमा निस्किन पर्यो भने जुलुसमा निस्किन नसक्ने। जुलुसमा निक्लिँदा कि घाम लागेको हुन्छ कि घाम नलागेको हुन्छ। एउटा बहाना त बनाउन सकिहालिन्छ, जुलुसमा किन ननिस्किने भन्दा घाम लागेको छ, अर्कोपल्ट किन ननिस्किने भन्दा घाम लागेको छैन, अर्कापल्ट किन ननिस्किने भन्दा गर्मी छ, अर्कापल्ट किन ननिस्किने भन्दा जाडो छ। हामी ढुङ्गो होइनौँ, मुढो होइनौँ। तातो पनि हुन्छ, चिसो पनि हुन्छ नि त जिउँदो मान्छेलाई, हुँदैन? ढुङ्गालाई पो न तातो न चिसो, केही मतलब हुँदैन। मुढालाई पो केही हुँदैन, हामीलाई त मतलब हुन्छ। मतलब हुन्छ भनेर हामी आन्दोलनकारी प्रवृत्ति छोडिदिने। हामी आन्दोलनकारी हौँ र हामी सडकमा उत्रिन सधैँ तयार हुनुपर्दछ। अरू कुनै फोर्सले कहीँ गएर हामी मजबुत हुँदैनौँ, कसैको आशीर्वादले हामी मजबुत हुँदैनौँ। जनतामा गएर जनतालाई सचेत बनाएर, जनतालाई सङ्गठित गरेर, जनतालाई परिचालन गरेर मात्रै हामी बलिया हुन्छौँ, तागतवर हुन्छौँ, विजयी हुन्छौँ। विजयी हुने बाटै त्यही हो, अरूले गरिदिँदैन। हिजो अस्ति बेलुका सिरियाको एउटा बादशाह नै ठान्ने भनौँ न आफूलाई, एउटा एकाधिकारी महेन्द्रले 17 सालमा लिए जस्तै सत्ता कब्जा गरेर लिएको, ज्ञानेन्द्रले 61मा जस्तै सत्ता कब्जा गरेर लिएको, ती शक्तिहरू त्यस्तै थियो सिरियामा। त्यो सिरियाको शासक अस्तिका दिन बेलुका भाग्यो। नेपालमा चाहिँ फेरि राजतन्त्र ल्याउँछौँ फिर्ता भनेर भएकाहरू भाग्दैछन् अनि फिर्ता ल्याउने निस्किया छन् फेरि एक दुईटा, दुई चारजना। त्यो कुनै हालतमा सम्भव छैन। जनताको सर्वोच्चता, जनतामा रहेको सार्वभौम सत्ता जनताले छोड्न सक्दैन। अब एउटा व्यक्तिलाई अनधिकृत ढङ्गले कुर्सीमा बसाइदिएर अनि जनता फेरि रैती हुन तयार हुन सक्दैन। यो पनि अहिले सम्भव पनि छैन, बहसको विषय पनि होइन। तर खालि अहिलेको परिस्थितिको मैले कुरा गरेको कि हाम्रा विरुद्ध किन सबै केन्द्रित छन्। हाम्रो पनि पार्टीका विरुद्ध अलिकति मात्रै, व्यक्तिका विरुद्ध सबभन्दा बढी, व्यक्तिका विरुद्ध सबभन्दा बढी। झापामा पनि एमाले घरै पछि टोलै पछि एमाले एमाले छ नि। अनि केपी ओली आयो भने चाहिँ झन्डा देखाउन पाए हुन्थ्यो, टाढैबाट भए पनि करा र एउटा मुख छाड्न पाए हुन्थ्यो भन्नेहरू छन् नि दुई चार। त्यो किन भएको होला? हामी केही पनि हुँदैन थियौँ भने किन त्यो झन्झट गर्नु पर्थ्यो र? त्यसो भएर हामी केही हौँ, यस देशका लागि हामी केही गर्छौँ, केही गर्न सक्छौँ, परिवर्तन गर्छौँ देशमा र देशलाई समृद्ध बनाएर छोड्छौँ, नेपाली जनतालाई सुखी बनाएर छोड्छौँ, यस देशको गरिबी हटाएर छोड्छौँ, पछौटेपन हटाएर छोड्छौँ। यो हाम्रो पार्टीको काँधको अभिभारा हो। त्यसै कारण हामीले समाजवादलाई हाम्रो नाममा भनेका छौँ। समाजवाद भनेको समृद्ध नेपाल हो, सुखी नेपाली हो। समाजवाद त्यही हो। समाजवादमा के हुन्छ त? समृद्ध हुन्छ देश, जनता सुखी हुन्छ। समृद्धि किन चाहियो? सुखका लागि। अन्तिम कुरा मानव जातिका सम्पूर्ण प्रयासको केन्द्र भनेको सुख प्राप्ति हो। हामी जे गर्छौँ सुखका लागि गर्छौँ, सुख प्राप्तिका लागि गर्छौँ। मान्छेले जे गर्छ सुख प्राप्तिका लागि गर्छ। सुख प्राप्ति हुन मैले भन्ने गरेको छु, जैविक र मानवीय आवश्यकता, उचित न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति हुनुपर्दछ र मान्छेले अधिकार सम्पन्न हुन पाउनुपर्छ र ती अधिकारसम्मको उसको पहुँच सुनिश्चित हुनुपर्दछ। निर्वाध समाजमा शान्ति सुव्यवस्था हुनुपर्दछ। कसैबाट त्रास, भय, आतङ्क हुनु हुँदैन र भयमुक्त वातावरणमा बाँच्न पाउनुपर्छ। सम्मानजनक जीवन जिउन पाउनुपर्छ। समाजमा न्याय र समानता कायम हुनुपर्दछ। यति कुरा हो। यति कुरा भएपछि मान्छे, समाज समृद्ध हुन्छ, जनता सुखी हुन्छ। यति कुरा हो। यो कुरा चाहिँ अरूको भिजनमा पनि छैन, बुझ्या पनि छैन र अरूले गर्न पनि सक्दैन। नेकपा एमाले मात्रै गर्न सक्छ। यो कुरा साथीहरूले हृदयङ्गम गर्नुपर्छ। नेकपा एमाले गर्न सक्छ, तर कसरी गर्न सक्छ? एमाले भएको हुनाले गरिहाल्ने हो। हामी एमाले हौँ नि, किन हुँदैन? एमाले भएपछि किन हुँदैन? एमाले भएपछि नयाँ नेपाल किन हुँदैन? एमाले हौँ त्यसकारण समृद्ध नेपाल किन हुँदैन? एमाले हौँ त्यसकारण सुखी नेपाली किन हुँदैन? भइहाल्छ नि, किनभने हामी एमाले हौँ, एमाले छँदैछौँ। यसै हो त तर्क। हामी आन्दोलनकारी हौँ, हामी परिवर्तन गर्छौँ, परिवर्तन ल्याउँछौँ। हामीले परिवर्तन ल्याएर त्यहाँ हाम्रा प्रयासले त्यहाँ पुर्याउने हो। प्रयास साना प्रयासले हुँदैन, ठुलो प्रयास, राष्ट्रिय प्रयास चाहिन्छ। राष्ट्रिय प्रयास कसरी हुन्छ? एउटा राजनैतिक पार्टी जात नभनी, धर्म नभनी, भूगोल नभनी समग्र राष्ट्रिय चिन्तनका साथ सम्पूर्ण जनतालाई एकताबद्ध गरेर सबैका हितहरू परिपूर्ति गर्दै जब एकताबद्ध प्रयासबाट राष्ट्र निर्माण गर्छ, विकास गर्छ, सुशासन दिन्छ र विकासको बाटोलाई अगाडि बढाउँछ, जनता एकताबद्ध पार्छ, तब मात्रै हामी नेकपा एमाले गर्न सक्छ। त्यो हामी गर्न सक्छौँ। एमाले भएको हुनाले एमाले छँदैछ त्यसकारण हुने होइन। एमालेका सही विचार, सही क्रियाकलाप, सही प्रयासहरूले मात्रै यी चिज हासिल गर्न सक्छ। त्यसकारण हाम्रो कमरेडहरूले हाम्रा काँधका अभिभाराहरू बुझ्नु पर्यो। हाम्रा कमरेडहरूले ती अभिभाराहरू पुरा गर्नका लागि हाम्रा सचेत, सङ्गठित, सक्रिय प्रयासको आवश्यकता छ। सचेत, सङ्गठित र सक्रिय यही चिज भाँड्नका लागि अहिले विभिन्न प्रकारका विभिन्न नामका शक्तिहरू यही चिज भाँड्नका लागि सक्रिय छन्। के भाँड्न सक्रिय छन् भने एकता हुन नदिनका लागि पहिचानको राजनीति भन्छन्, जात जातको राजनीति भन्छन्। तपाईँले बाटो बनाउँदाखेरि कुन जातको बाटो बनाउनुहुन्छ? कुन जातको मान्छे हिँड्छ त्यहाँ? कुन जातले मोटर कुदाउँछ? तपाईँले खानेपानी ल्याउँदाखेरि कुन जातका लागि ल्याइदिनुहुन्छ? त्यो ठाउँमा खानेपानीको ट्याङ्की बनाउनुहुन्छ, केही गर्नुहुन्छ, कुन जातका लागि? त्यो समाज, त्यहाँको समुदायको लागि तपाईँले गर्नुहुन्छ, एउटा जातका लागि होइन। त्यहाँ स्कुल बनाउँदा कसको लागि स्कुल बनाउनुहुन्छ? सबैका लागि। त्यहाँ हस्पिटल बनाउँदा कसका लागि बनाउनुहुन्छ? सबैका लागि। एउटा धर्मका लागि हो र? एउटा जातिका लागि हो र? सबैका लागि बनाउनुपर्छ। अनि त्यसो भने उत्थान भनेको सांस्कृतिक पहिचान, सांस्कृतिक उत्थानको कुरा हो, साम्प्रदायिक विद्वेषको कुरा होइन, आपसी लडाइँको कुरा होइन, झगडाको कुरा होइन। आफ्नो आफ्नो संस्कृतिलाई माया गर्ने, आफ्नो आफ्नो संस्कृति, वेशभूषा, पहिरन आदि कुराहरूको पनि संरक्षण गरेर अगाडि बढ्ने, आफ्ना कला, आफ्ना सङ्गीत, आफ्ना वाद्यवादन, आफ्ना नृत्य, त्यसलाई पनि इतिहास नबिर्सने, इतिहास नबिर्सने, तर इतिहासमा अल्मलिएर इतिहासमै हराउने नगर्ने, वर्तमानमा आउनुपर्छ। आज हामी गुफाबाट सुरु गरेको यात्रा एआईको जमानामा आइपुगेका छौँ। गुफाबाट सुरु गरेको यात्रा मान्छेले क्वान्टम थ्योरीको समयमा आइपुगेको छ। यो यात्रा इतिहास मात्रै होइन, इतिहास मात्रै त त्यहीँ बसिरहेको छ नि, तर हामी यात्रा भनेका छौँ। हामी यात्रा नगरी इतिहासै बन्दैन। फेरि एउटा नयाँ चिज नभइकन इतिहास बन्दैन। एउटा नयाँ, अर्को नयाँ, अर्को नयाँ, अर्को नयाँ, कतिवटा दिन बितेका हुन्छन्, केही नगरिकन तपाईँ बस्नुभयो भने त्यसले कुनै सिर्जना गर्दैन, कुनै रचना गर्दैन, केही पनि गर्दैन, इतिहास पनि बन्दैन। केही गर्नुभयो भने इतिहास बन्छ। एक महिना दुई महिना लगाएर तपाईँले एउटा पुस्तक लेख्नुभयो भने त्यो एउटा रचना भयो, त्यो भोलि इतिहास बन्छ। केही पनि गर्नु भएन भने के को इतिहास? के छोडे भन्दा केही पनि छोडेको छैन भने के इतिहास? इतिहासै बन्दैन। अलिक दिन सन्तानले सम्झिने हो, अलिक पछि सम्झिएर फुर्सद पनि हुँदैन, सम्झिएर साध्य पनि हुँदैन, सन्तानले पनि बिर्सिन्छन्, अरूले पनि बिर्सिन्छ। हजुरबाका हजुरबाको नाम कतिलाई याद छ? हजुरबाका हजुरबाको नाम याद छ? छ? एकजना निस्किनु भयो हजुरबाका हजुरबाको नाम याद हुने। हजुरबाका हजुरबाको नाम दुईजना निस्किनु भयो। ए अरू पनि हुनुहुँदो रहेछ, 4 5 जना, 6 7 जना, 8 जना, 10 जना, 20 जना। हो, इतिहास अलिअलि सम्झिनु हुँदो रहेछ। झन्डै झन्डै एक दर्जन मान्छेले हात उठाउनु हजुरबाका हजुरबाको नाम याद हुने। किन यत्रो गाह्रो पर्यो? मलाई सोध्नुभयो भने मलाई नाम याद छैन। हजुरबाका हजुरबाले हलो जोत्ने, कोदालो खन्ने, अनि बिहे गर्ने, श्रीमती पाल्ने, छोराछोरी जन्माउने, हुर्काउने बाहेक केही गर्नु भएन, अनि के भएर सम्झेनु? अब गौतम बुद्ध भन्दाखेरि सबैले अनुहार सम्झिनु भयो। गौतम बुद्ध भन्दा त सबैले अनुहार सम्झिनु भयो नि। हजुरबाका हजुरबाको नाम कसै कसैले सम्झिनु भयो, धेरैले सम्झिनु भएन, मैले पनि सम्झिनँ। तर गौतम बुद्ध भन्दाखेरि सबैले अनुहारै झल्याक्कै सम्झिनु भयो। हो, इतिहास निर्माण भनेको त्यस्तै हो। केही गर्यो भने इतिहास निर्माण हुन्छ। र हामी इतिहास निर्माण भनेको अलिबाबा एन्ड 40 थिफ्स भन्ने एउटा कथा पढ्नुपर्छ। 40 थिफ्स, 40 चोरहरू भन्ने कथा। यस्तो कथा त, यस्तो इतिहास त हामीले रच्न खोजेको होइन। हामीले त राम्रो इतिहास रच्न खोजेको, देशको इतिहास राम्रो रच्न खोजेको, देशको इतिहास रच्ने कुरामा अगुवाई गर्न खोजेको हो नेकपा एमाले। त्यसकारण हामीले राम्रो, सकारात्मक, रचनात्मक बनाउन खोजेको हो इतिहास। यसका निम्ति नेकपा एमाले सचेत, सङ्गठित, सक्रिय, सचेत, यसले सचेत भन्ने कुराले गन्तव्यदेखि बाटोदेखि तरिकासम्म यसले भ्रष्टाचार स्वीकार्दैन। सचेत भनेपछि भ्रष्टाचार स्वीकार्दैन, अराजकता स्वीकार्दैन। सचेतले अराजकता स्वीकार्दैन। त्यसकारण यहाँ थुप्रै कुरा छुटे जस्तो लाग्ला, होइन। सचेत भएपछि ती कुराहरू छुट्दैन, ती स्वतः पर्छ। यसर्थ सचेत, सङ्गठित, सक्रियता आवश्यक छ। सङ्गठित भनेपछि फाटोको ठाउँ छैन, फाटो सङ्गठन होइन, अनेकता सङ्गठन होइन, बेठिक खालका प्रवृत्तिहरू सङ्गठन होइन, यात्रा होइन। तसर्थ नेकपा एमाले एउटा नमुना हुनुपर्दछ, नेकपा एमालेका कार्यकर्ताहरू नमुना हुनुपर्दछ। यदि कोही नेकपा एमालेको कार्यकर्ता पनि गलत क्रियाकलाप गरिरहेको छ भने त्यो एमाले चाहिँ वास्तवमा होइन। जसले गलत क्रियाकलाप गरिराखेको छ त्यो नेकपा एमाले होइन। अहिले नेकपा एमालेलाई विस्थापित गर्ने षड्यन्त्र बहुतै षड्यन्त्र भएको छ। म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईहरूका विरुद्ध कुनै समय कुनै अनौठो आरोप आइलाग्न बेर छैन, किनभने त्यहाँ एउटा जालो बनेर षड्यन्त्र गरेर केही गरेर तपाईँहरूलाई बदनाम गर्ने षड्यन्त्र हुन सक्दछ। यही गरिराखेका छन्। 4-5 वर्ष अगाडिदेखि कम्बोडियामा केपी ओलीको 32.5 अर्ब रुपियाँ छ भनेर हल्ला चलेको छ। अहिले त एउटा नक्कली चिरकटो पनि निकालेछ। त्यो नक्कली चिरकटो 1 करोड 11 लाख तिरेर यो मैले चाहिँ बल्ल पाएको भनेर गफलाउनेहरू पनि देखिए। त्यो यस्ता खालका मान्छेहरू निस्किन्छ, अनेक खालका। कहाँको ब्याङ्कमा कति लाख डलर कि कति मिलियन डलर केपी ओलीको ब्याङ्क खातामा लुकाएको छ भनेर हल्ला गर्नेहरू पनि देखिन्छ। तिनीहरूलाई समातेर कहाँ छ ल पुष्टि गर त, सोध त ब्याङ्कलाई भन्यो भने होइन मैले त्यो त केपी ओलीलाई बदनाम गर्नु भने त हावा कुरा हो त्यो भनेर फेरि भन्छ। त्यसो भएर हामी सच्चाइमा अड्छौँ। इमान्दारिता थोपरेर हुने कुरा होइन। इमान्दारिता हाम्रो आफ्नो भित्रबाट आउनुपर्दछ, भित्रबाट इमान्दार आचरण गर्नुपर्दछ, भित्रबाट इमान्दार अभ्यास गर्नुपर्दछ। मोरालिटी भनेको कानुनले तोकिदिने कुरा होइन। कानुन नबन्दा पनि मोरालिटी हुन्थ्यो। धेरै कानुन पहिले बनेको थिएन, मोरालिटी भन्ने कुरा हुन्थ्यो। हामी विभिन्न प्रकारका बाचा, व्यवहार, धर्म, रीति रिवाज, परम्परा, शास्त्र, सामाजिक प्रबन्ध, कानुनी प्रबन्ध, संवैधानिक प्रबन्ध के के हो, के केबाट बाँधिएका छौँ, त्यो सबैभन्दा बढी मोरल नैतिक बन्धनबाट बाँधिएका छौँ, जो भारी पनि हुँदैन, देखिन्न, तर बाँधिनु आफै पर्दछ, त्यो अरूले बाँधिदिने होइन। मोरल भन्ने कुरा यदि त्यो मोरल छैन भने केही पनि बाँकी छैन। मोरल सिद्धियो भने अरू सबै कुरा सिद्धियो। त्यसकारण नेकपा एमालेको कार्यकर्तासँग के आग्रह गरिन्छ भने हाई मोरालिटी, उच्च नैतिकता, स्वेच्छाले अनुशासन अरूका लागि पालन गरिदिनु पर्ने हो र आफ्ना लागि। हामीले के बुझ्नुपर्छ भने यो प्रकृति सिँगै ब्रह्माण्ड अनुशासनमा चलेको छ। सूर्य दिन भएपछि रात हुन्छ, रात भएपछि दिन हुन्छ, बिहान भएपछि बेलुका हुन्छ, बेलुका भएपछि फेरि रात, मध्यरात हुन्छ, फेरि भोलि बिहान हुन्छ, फेरि मध्य दिन हुन्छ, फेरि बेलुका साँझ पर्छ, फेरि रात हुन्छ र आफ्नो अक्षर आफ्नो कक्षामा ऊ दौडिरहेको छ। 24 घन्टामा एक फन्का घुम्छ, पृथ्वीको वरिपरि 365 दिन लाउँछ घुम्नलाई। सिजनहरू, मौसमहरू, यामहरू सबै यसैभित्र परिक्रमा गर्छन्। 365 दिन सूर्यले 365 दिन लगाएर जुन परिक्रमा गर्छ त्यसैभित्र हाम्रा रीतिरिवाज, चाड पर्व आदि इत्यादि सबै कुरा 365 दिनभित्र बाँधिएका छन्। यो अनुशासनमा छ। कहिले ऊ पल्लो बाटो, कहिले ऊ उताको बाटो हिँड्दैन, त्यसको आफ्नो बाटो छ। चन्द्रमाको आफ्नो बाटो छ, बुधको आफ्नो बाटो छ र पृथ्वीको एक वर्ष 365 दिनमा हुन्छ भने बुध सूर्यको नजिकै छ, त्यसकारण पिलिक्क पिलिक्क केही केही दिनमा, केही केही दिनमा उसको वर्ष दिन पुगिराखेको हुन्छ। वर्ष भनेको सूर्यको परिक्रमालाई भनिन्छ, ऊ नजिकै छ, सूर्यको परिक्रमा फुत्त फुत्त गरिरहेको छ। तर सबै चिज अनुशासित छ। शुक्र कता अस्ताउँछ, कता उदाउँछ, बृहस्पति कहाँ हुन्छ, यो सबै अनुशासनमा चलेको छ। अनि कुन सिजन कति बेर आउँछ, धानको बिउ कति बेर राख्नुपर्छ, यो सबै अनुशासनमा छ त, प्रकृति अनुशासनमा छ। अनि हामी सचेत मानिसहरू अनुशासनमा हुनु परेन, नियमिततामा हुनु परेन। अनि पढ्ने बेला पढेन, लेख्ने बेला लेखेन, रिजल्ट आएन राम्रो, फेल भनेर अनि त्यति बेर हुन्छ र? त्यो अनुशासन, आफूमा आफ्नो अनुशासन कायम राख्नुपर्छ। कति बेर पढ्ने, कति बेर खेल्ने, कति बेर के गर्ने, कति बेर नुहाइधुवाइ गर्ने, कति बेर खाने, कति बेर सुत्ने, यी सबै आफ्ना अनुशासनका नियमहरू हुन्छन्, आफैले क्रिएट गर्ने। त्योभन्दा माथिको कुरा हो नैतिकता। र हाम्रो कार्यकर्ता अरूभन्दा पृथक हुनुपर्दछ। यहाँ सरदर मात्रै नदेखिने होइन, कहिले कहिले घटिया देखिएला कि भन्ने समेत पिर भइसक्यो। अरूभन्दा सरदर होइन, सरदरभन्दा माथि हुनुपर्दछ। नेकपा एमाले लिडर हो, लिडरले अरूभन्दा माथि हुनुपर्दछ। अरू साथीहरूले कसैलाई गाली गरिहाल्यो भने, हप्काइहाल्यो भने त्यो क्षम्य हुन सक्ला, तर मैले साथीभाइलाई हप्काएँ, गाली गरेँ भने त्यो मान्छेले क्षम्य जस्तो मान्दैन, किनभने त्यो अध्यक्षले गरेको व्यवहार हो, अध्यक्षले देखाएको एटिट्युड हो। त्यो अध्यक्षको व्यवहार एउटा आदर्श, एउटा नमुना खालको व्यवहार हुनुपर्छ। त्यो भएन भने जनताले, कार्यकर्ताले त्यसलाई रुचाउँदैन। त्यो कुरा आफै हामी सबै आफ्ना आफ्ना ठाउँका नेता हौँ, आफ्ना आफ्ना ठाउँका सबै कार्यकर्ता हौँ। म एउटा नेकपा एमालेको कार्यकर्ता हुँ, हामी सबै कार्यकर्ता हौँ, यता बसेका सबै कार्यकर्ता हौँ, यता बसेका पनि सबै कार्यकर्तै हौँ, यता बसेका पनि सबै नेतै हौँ, यता बसेका पनि नेतै हौँ। उहिले उहिले राजा महाराजाहरूको यस्तो परेको हुन्थ्यो, एउटा डबका जस्तो यहाँ घोप्ट्याउँथे र अनि यस्तो के के लाउँथे उनीहरूको। अहिले त्यस्तो चलन छैन। तपाईँको टोपी पनि उस्तै हो, मेरो टोपी पनि उस्तै हो। त्यसकारण यसको अर्थ छ, किन हामी मुकुट बनाएर लाउँदैनौँ? नेकपा एमाले पनि एउटा बनाउन सक्थ्यो होला नि, नसकेर नबनाएको होइन, तर हाम्रो नीति नै होइन त। हामी त्यस्तो नीतिमै छैनौँ। हामी त्यो असमानता खालको, असमान देखिने खालको त्यो केही गर्न चाहँदैनौँ। जिम्मेवारी आफ्नो आफ्नो ठाउँमा हुन्छ र ती जिम्मेवारीहरू आफ्ना आफ्ना ठाउँबाट पेश गर्नुपर्छ। कुनै पनि कुरा जस्टिफाइड हुनुपर्छ, यस कारणले भन्ने कुरा त्यो हुनुपर्दछ। त्यसो भएर मेरो साथीहरूलाई आग्रह, कस्तो व्यवहार गर्ने, कसो गर्ने भन्ने कुरा। म सबै नेता साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू सबै नेता हो, मृदुभाषी हुनुहोस्, मिठो बोल्नुहोस्, मृदुभाषी भएर बोल्नुहोस्, गाली गलौज नगर्नुहोस्, खराबलाई प्रशंसा नगर्नुहोस्, राम्रोलाई प्रशंसा गर्न कन्जुस्याइ नगर्नुहोस्, भर्सक आलोचना नगर्नुहोस्। मान्छे तपाईँ हामी भन्ने गर्छौँ नि, तपाईँहरू पनि भन्नुहुन्छ होला, मलाई आलोचना गरेर केही छैन, आलोचना गरेको मलाई नराम्रो लाग्दैन, मिठो लाग्छ। झुट कुरा बोल्दै कसैले नराम्रो भनेको कहाँ राम्रो लाग्छ भन्छ। त्यसो भन्न त भने मैले, तर चाख्लास म देखाइदिन्छु तँलाई भनिराखेको हुन्छ भित्र। त्यसकारण आलोचना गरेर शत्रु किन बढाउनुहुन्छ बिना सिद्धि? आलोचना सकेसम्म नगर्नुहोस्। प्रशंसा गर्ने ठाउँ भेटिन्छ भने प्रशंसा गर्नुहोस्, भेटिएन भने बरु चुप लाग्नुहोस्, आलोचना धेरै नगर्नुहोस्। यो कम्युनिस्टहरू धेरै धेरै कमजोर हुने, सिद्धिने पनि के हो भने आलोचना आत्मालोचना भनौँ, आलोचना आत्मालोचना भनौँ। अनि मैले तपाईँलाई भन्छु, यो तपाईँले यसो त गर्नु नहुने नि भनौँ, अनि तपाईँले किन यसो गरे भन्नु, कस्तो ठाडठाडै होइन नि त, तपाईँले यसो किन गरेको भन्छु म। फेरि उहाँले पनि अर्को जवाफ दिनुहुन्छ, अथवा चुप लाग्नुहोस् भयो भन्छु।
यो सँगै झगडालु रहेछ, योसँग कुरै नगर्ने भनेर चुप लाग्नुहुन्छ। चित्त बुझ्या हुन्छ कहिले? मान्छेको चित्त चाहिँ बुझ्या हुँदैन। मैले आत्मालोचना गरेको मान्छेले स्वेच्छाले गरेको सुनेको छैन। बस्यो कमिटी, अनि त्यो कागती निचोर्ने हुन्छ नि, बिचमा यसो कागतीको चानु राखेर तलतिर पल्तिर समातेर निचोरेपछि आत्मालोचना गऱ्यो भने निचोरेपछि गर्छ, ननिचोरेसम्म आत्मालोचना गर्दै गर्दैन। त्यो निचोरेर गरेको आत्मालोचना हो के? उसको त स्वेच्छाले गरिनु पर्यो नि। त्यो स्वेच्छाले मान्छेले कहाँ हत्तपत्त आत्मालोचना गर्छ? आलोचना स्व आलोचना हुन्छ। स्व आलोचना गरेको मैले अहिलेसम्म 60 वर्ष हुन लाग्यो झन्डै, तर स्व आलोचना मान्छेले गरे मैले सुनेको छैन। अब सजिलो त हुन्छ आलोचना, आत्मालोचना आदि भनेर। यो लफडामा यत्रो समूहमा कसको कसले आलोचना गर्ने कता गर्ने त्यो कुरा भन्दा एकताबद्ध भएर अगाडि बढ्ने त्यो काममा लाग्नु। साथीहरूको कामको प्रशंसा गर्नुहोस्। कति बेर आलोचना गरेर पर्खिने, कति बेर भेट हुन्छ र आलोचना गरौँ त्यसको भनेर पर्खिने कहाँबाट हुन्छ? अहिले त पर्खिनै पर्दैन नि। फेसबुकमा फ्यास फ्यास फेसबुकमा लेखो, लेखिसक्न पाएको छैन, उसले हेरिसक्छ, अघि नै एकदम फुलेल भएर चाहिँ बसिसक्छ। त्यसले के फाइदा? त्यो यहाँ मात्रै उसले मात्रै हेर्ने होइन नि, त्यो त अमेरिका पनि जान्छ, अस्ट्रेलिया पनि जान्छ, जापान पनि पुग्छ, दुनियाँभरि जान्छ। अनि उसको कानमा भन्नुपर्ने कुरा दुनियाँलाई सुनाएर के फाइदा? तर यो फेसबुके तरिका बन्द गर्नुहोस्। हुन त पार्टीको पक्षमा त लेख्न सिक्नुहोस् न हौ साथी हो, नचाहिने फेसबुक फ्यास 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 लेख्ने, पार्टीको पक्षमा उभिनुहोस् न। पार्टीको पक्षमा दिनमा कतिवटा फेसबुक स्ट्याटस लेख्नुहुन्छ, कतिवटा लाइक गर्नुहुन्छ, पार्टीको पक्षमा फेसबुक स्ट्याटस आओस् त। कहिले कहिले मैले पनि साथीहरूलाई आलोचना गरिराख्नुपर्छ, राम्रो होइन तर पनि के गर्नुपर्छ सम्झाउनुपर्छ भने यो काम नगर्नुहोस् न, शत्रु किन बढाउनुहुन्छ? आफ्नै साथीभाइलाई कोही भेट्नु भएन तपाईँले खराब गर्ने दुनियाँमा, अनि आफ्नै साथीभाइलाई चाहिँ घोचपेच गर्नुपर्छ, त्यो नगर्नुहोस्। एकता कसरी बन्छ त्यो मात्रै ध्यान दिनुहोस्, त्यो काम गर्नुहोस्। शुद्ध त्यति मात्रै गर्नुहोस्। सबैका भाँडा गएर तपाईँ घरमा माझिदिएर साध्य हुन्छ? भाँडा माझ्नुहोस् भन्नु सिद्धियो नि त। अब सबैका भाँडा मै मस्काएर बस्छु हुन्छ, कसरी हुन्छ? त्यसमा अरूका भाँडा मस्काएर साध्य हुँदैन। आफ्ना भाँडा मस्काउनुहोस्, अरूको मस्काउनुपर्छ, सफा गर्नुपर्छ, यसो गर्नुपर्छ भन्नु सिद्धियो। पोजिटिभ इम्प्रेसन मात्रै पठाउनुहोस्। प्रतिस्पर्धीहरूले लगाएका आरोपहरू, लाञ्छनाहरूको विरोध खण्डन गर्नु भएन भने त्यो स्वीकारे जस्तो हुन्छ। त्यसकारण किन खण्डन गर्नुपर्छ, झुटो कुराको खण्डन किन गर्नुपर्छ भन्दा कसले पत्याउँछ र त्यसको कुरा भन्यो, बिस्तारै बिस्तारै किन खण्डन गरेन त भन्ने कुरा आउँदैन। त्यसकारण कुनै गलत कुरा आयो भने त्यसको खण्डन गरिदिनुपर्छ। अब केही केही हुन्छन्, जति खण्डन गर्नुहोस् उसले नराम्रो कुरा यस्तो फिल्टर राख्छ काना, नराम्रो कुरा भित्र जान्छ, राम्रो कुरा बाहिर ठोकिएर फर्किन्छ। अब त्यस्ताहरूसँग त के लाग्छ र? तर म साथीहरूलाई भन्न चाहन्छु, अहिलेकै स्थितिबाट, अहिलेकै शैलीबाट, अहिलेकै तरिकाबाट हामी जुन गन्तव्यमा जहिले पुग्छौँ भनेका छौँ त्यस गन्तव्यमा त्यस बेला पुग्दैनौँ है। त्यसकारण अहिलेका कुराहरूलाई आत्मसमीक्षा गर्नुहोस् र चराहरूको फाइट गर्दाखेरि त्यो गोजेरो हुन्छ नि, त्यसमा उसले चिथोर्ने नै यस्तोमा हो। गोजेरो चिथोर दिएपछि त्यो खानेकुराहरू सब बाहिर निस्किन्छ, खान सक्दैन, त्यो यसै मर्छ, यसै बिरामी हुन्छ। त्यस कारण गोजेरोमा एट्याक गर्छ। अब साथीभाइलाई चाहिँ गोजेरो ताकी ताकिकन चिथोर्ने, विरोधीलाई चाहिँ झुटा कुराहरूको पनि खण्डन गर्न नसक्ने त्यो स्थिति बनाउनु हुँदैन। र झुटा कुराहरूको खण्डन गरेर सही कुराहरू स्थापित गरेर सहीलाई एक लाइक हानिदिनुहोस्, एक सेयर ठोकिदिनुहोस्, सही कुरा कसैले राखेको छ भने, गलत छ भने एक खण्डन पनि ठोकिहाल्नुहोस्। झुट बेइमानी बाहेक केही गर्न मिल्दैन भन्न त आउँछ नि त, त्यति त भनिराख्नु। र पार्टी यसै फैलिँदैन, यसै फैलिँदैन। पार्टी जनताका बीचमा नेकपा एमाले पुगेको हुनुपर्छ, सबै कमिटी सक्रिय हुनुपर्छ। अहिले चलन कस्तो आउँदै गयो भने कमिटी कमिटी बसिया छ, कमिटी बस्यो, कमिटीको बैठक गर्यो, कमिटीले निर्णय गर्यो, निर्णय बोकेर घर गयो, अर्को बैठकमा फेरि आयो, अनि जस्तो तस्तो भए पनि यसो गरिएकै छ, गाउँमा गइएछ। अब बैठकबाट गाउँमा त गएकै हो त, टोलमा पनि गएकै हो, त्यहीँ छ घर त कहाँ जानु अन्त। वडामा गइयो गइयो, कहाँ आफ्नै वडामा त, आफ्नै वडामा त घरै छ नि। पालिका गइयो गइयो, कहाँ गइयो? आफ्नै पालिका, आफ्नै पालिकामा त घर छ त, त्यहीँ गएको। यो तरिकाले हुँदैन। साँच्चै जनताका बीचमा जानुपर्छ, जनतासँग जानुपर्छ, जनतासँग मित्रता गर्नुपर्छ, जनताका समस्या के छन् त्यो बुझ्नुपर्छ, त्यसको समाधान गर्न खोज्नुपर्छ, अनि मात्रै हामी जनताका साथी हुन सक्छौँ। जनताका साथी नभएर मालिक पल्ट्यो, हामी जनता कहाँ गएर पेटीमा बस्न नसक्ने भइसक्यौँ। अनि यसो यताउता हेऱ्यो, कुर्सी खोइ छैन, कहाँ बस्ने होला भन्नु। अब जनता कहाँ सबै ठाउँमा कहाँ कुर्सी हुन्छ? त्यसकारण बस्नलाई कुर्सी चाहिँदैन, यत्रो धरती छ नि त बस्नलाई। यहाँ तल बस्यो भने नि हुन्छ, त्यहाँ भुइँमा बस्यो भने हुन्छ, नहुने केही छैन। अनि गरिब कहाँ गएर चाहिँ नि सोफा रहन्छ, खोइ के कता बस्ने भने जस्तो कसरी हुन्छ? अनि उभि उभिकन के छ हौ सानोलाई भन, ठिकै छ भाउजू, ठिक छ ठिक छ, ए बहिनी पनि सन्चै हुन्छ छ होला नि भन, सन्चै छु, हिँड्यो। बढी भए त्यति, नत्र भने त्यो पनि गर्दैन। त्यस्तो अवस्थामा हाम्रो सम्बन्ध के हुन्छ जनतासँग? त्यसकारण जनतासँगको सम्बन्धलाई बढाउनु पर्यो। मैले फेरि धेरै वर्षपछि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका अलि माथिका कुरा नगरेर एकदम प्रारम्भिक राजनीतिका कुरा फेरि आज गर्न पर्यो झापा जिल्लामा आएर, किनभने त्यसको कारण छ। र म के चाहन्छु भने सिँगै एमाले सचेत हुनुपर्दछ। माथिबाट पठाएको अपानी कति पढ्नुहुन्छ साथीहरूले? कहिले कहिले माथिबाट हामी सोध्छौँ यो के भयो भनेर, कोही कसरी गर्ने त्यो त केही आएकै छैन भन्छ। अस्ति नै अपानी पठाएको थियो भन्छ, झोला निकालेर हेर्दाखेरि अपानी झोलामा अस्ति नै बस्या हुन्छ, त्यो निस्किएर पढिएको हुँदैन। कतिवटा कुरा ल्यापटप आइप्याड चलाउनेहरूका कतिवटा कुरा चाहिँ ल्यापटप आइप्याडमै त्यहीँ बस्या हुन्छ, माथिबाट पठाइदिया हुन्छ, त्यो त्यहीँ बस्या हुन्छ। अलिक समयानुकूल हुन सक्नु पर्यो। साथीहरूलाई समयानुकूल हुन म आग्रह गर्न चाहन्छु। समयानुकूल हुनु, अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्, अगाडि बढ्नु। अध्ययन गर्दा माउकिराले चिना खाए जस्तो होइन। चिना राखेका ठाउँमा माउकिराले चिना सबै खाइदिन्छ। अनि माउकिरालाई सोध्नुहोस् त कतिवटा ग्रह दशा थिए त्यहाँ, ग्रह कतिवटा थिए? चिना सिँगै खायो तर के ग्रह थिए, कस्ता ग्रह थिए, कता फर्किया थिए, त्यो कुरा चाहिँ थाहा छैन। पढ्दा त्यसै गरी पढेर केही पनि अर्थ हुँदैन। बुझ्या छैन, खर्र पढेर पढिस पढे सक्यो सक्यो, त्यसरी काम चल्दैन। बुझ्न पढ्ने हो, पढ्ने भनेको बुझ्न।
यता किताबतिर पनि यसो हेरिरहेको छ, अर्कातिर पनि ध्यान छ, अर्कातिर पनि ध्यान छ, उता पनि ध्यान छ, उता पनि ध्यान छ, भएपछि त्यो पढाइ पढाइ हुँदैन। त्यस कारण बुझ्ने गरी पढ्नुपर्छ। किन पढेका कुराहरू सम्झना हुन्छन्, किन हुँदैनन्? ध्यान केन्द्रित गरेर पढेको छ, बुझेर पढेको छ भने सम्झना हुन्छ। बुझेर पढेको छैन, ध्यान केन्द्रित छैन भने सम्झनामा रहँदैन। कहिले कहिले कस्तो हुन्छ, के पढेँ, त्यो प्याराग्राफमा के पढेँ भन्ने कुरा पढ्दा पढ्दै याद हुँदैन, किनभने ध्यान अन्तै गइरहेको हुन्छ। ध्यान अन्त गएपछि पढाइ समय मात्रै बेकार भयो, आँखालाई मात्रै दुःख भयो, केही फाइदा छैन। त्यसकारण ध्यान केन्द्रित नहुने गरी पढ्नुको कुनै अर्थ छैन। उही समय खर्च हुन्छ, आँखालाई अलिकति दुःख हुन्छ। किन पढ्ने? पढ्नु भनेकै बुझ्ने गरी पढ्नु हो। त्यसरी पढ्यो भने आफै विश्लेषण गर्न सकिन्छ। नोट मेकिङ गर्नुहोस्। अनि साथीहरू सबैलाई के लाग्छ भने म माथि अन्याय भयो, म त्यो कमिटीका लागि त योग्य थिएनै, तर मलाई लगिएन, अन्याय भएको छ, त्यो लाग्या हुन्छ। तर योग्यता चाहिँ यस्तो जानुपर्ने ठाउँमा यस्तो यस्तो भइराख्या, त्यो थाहा छैन। सक्रियता अगाडि बढ्नुपर्ने ठाउँमा ठिङ्ग उभिएको अवस्था छ, त्यो थाहा छैन। अनि मान्छेले के गर्छ भने आफ्नो मूल्याङ्कन प्राय बढी गर्छ। यदि आफ्नो मूल्याङ्कन बढी गर्दैन थियो भने त्यो ब्युटी कन्टेस्टमा को फर्स्ट भनेर गार्ड त्यो के अरे त्यो निर्णायक नै राख्नु पर्ने थिएन। कसको स्वर मिठो भनेर त्यो गायन प्रतियोगितामा सायद राख्नै पर्ने थिएन। तर मान्छेले मेरै राम्रो होला जस्तो मान्छ, भरे उसको पहिलो दोस्रो तेस्रो पाँचौँ छैटौँमा पनि आउँदैन। अनि छक्क पर्छ, अति अन्याय भयो जजहरूबाट यसपल्ट। कस्ता खालका जज परेछन्, बुझ्दै नबुझ्ने जज परेछन्, सङ्गीतको मर्मै नबुझ्ने जज परेछन्, मेरो त 6 नम्बरमा पनि पुगेन, राखेनन्, फर्स्ट हमला भन्ने थियो भनेर। यो आफ्नो अति मूल्याङ्कन, यो कुराबाट जोगिनुपर्छ। हामीले श्रेष्ठता हासिल गर्ने हो, दाबी गर्ने होइन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, श्रेष्ठता भन्ने कुरो हासिल गर्ने हो, दाबी गर्ने कुरा होइन। आफ्नो मूल्याङ्कनको सम्बन्धमा भ्रम पाल्ने होइन, बरु अलिकति घटाएरै बुझ्ने। यी कुराहरूलाई ध्यानमा साथीहरूले राख्नुहोला, ध्यान दिनुहोला भन्ने मलाई लाग्छ। हाम्रो पार्टीको इतिहास गौरवपूर्ण छ। यो पार्टी सदैव अब कहिले कहिले कुनै कुनै समय कसै कसैको गलत नेतृत्वले गलत दिशामा कुनै कुनै ठाउँमा हिँडाउन खोजेको होला, तर पार्टी फेरि ठिक ट्र्याकमा छ। सुरुदेखि यसले देशभक्तिको राष्ट्रवादी धार अँगालेको छ, फ्रम the very beginning. त्यसबेला कम्युनिस्टको त्यस्तो चलिसकेका थिएन, चीनमा पनि कम्युनिस्ट पार्टीले जितिसकेका थिएन। त्यसकारण 1993 सालमा, विक्रम सम्वतको 1993 सालमा प्रजा परिषद गठन हुँदा कम्युनिस्ट नाम राखेनन् साथीहरू, तर त्यो कम्युनिस्ट धार थियो। कम्युनिस्ट भने के? राष्ट्रवादी धारलाई कम्युनिस्ट धार भन्छ, जनवादी धारलाई कम्युनिस्ट धार भनिन्छ, परिवर्तनकारी धारलाई कम्युनिस्ट धार भनिन्छ, गणतन्त्रवादी धारलाई कम्युनिस्ट धार भनिन्छ, जनपक्षीय धारलाई कम्युनिस्ट धार भनिन्छ, सुशासन स्वच्छतालाई कम्युनिस्ट धार भनिन्छ, विकासका निम्ति गरिने प्रयासलाई कम्युनिस्ट धार भनिन्छ। त्यही धारको थियो 93 सालमा गठन गरेको प्रजा परिषद। त्यही धारमा थियो 97 सालको राणाशाही विरोधी आन्दोलन। त्यही धारमा गठन भएको थियो नेपाल लोकतान्त्रिक सङ्घ 98 सालमा, 1998 सालमा पुष्पलालहरूले गठन गर्नुभएको त्यो सङ्घ त्यही धारमा थियो। पुष्पलाल गङ्गालालको भाइ माइलो हुनुहुन्थ्यो, सबै साथीहरूलाई याद होला त्यो कुरा। यसरी कम्युनिस्ट पार्टीको जन्म एउटा प्रगतिशील, देशभक्तिपूर्ण, स्वतन्त्र, यो बाह्य इसारा, बाह्य दबाब केहीमा पनि काम गर्ने होइन। हामी स्वाभिमानी, स्वाधीन, स्वतन्त्र राष्ट्र हौँ। यो धार हाम्रो सुरुदेखिको स्थापनाको धार पनि यही हो। यो सधैँ राष्ट्रवादी राष्ट्रिय धार, यसले कहिल्यै पनि फरक धार लिएन, राष्ट्रिय धारबाट अगाडि बढ्यो। यो राष्ट्रिय धार यस पार्टीको विशेषता। यो जनपक्षी हो, परिवर्तनकारी हो। यो कुरा साथीहरूले बुझ्नुपर्दछ। हाम्रो साथीहरूले त्यो कुरा बिर्सिनु हुँदैन। अन्यलमा पर्ने जरुरी छैन। अहिले बिआरआई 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 भनेर बिआरआई भनेको के हो भन्ने नबुझेर पनि धेरै कराएका छन्। बिआरआई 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 ऋण हो कि अनुदान हो भन्छन्। बिआरआई चीनले अरू देशहरूलाई गर्ने सहयोग, विकासमा पुर्याउने सहयोग, त्यो ऋण पनि हुन सक्दछ, त्यो अनुदान पनि हुन सक्दछ, सहकार्य पनि हुन सक्दछ, संयुक्त लगानी पनि हुन सक्दछ, कुनै देशमा गएर गर्ने लगानी पनि हुन सक्दछ। उसले अब कुनै ठाउँमा उद्योग खोल्यो भने त्यो पनि बिआरआई अन्तर्गत यसै देशमा किन खोल्छ? किनभने यहाँका मान्छेले काम पाउन्, यहाँ उद्योग बढोस्, यहाँको उत्पादन बाहिर बजारमा जाओस्, कर तिरोस्, यहाँको अर्थतन्त्रलाई राम्रो होस् भनेर त गर्छ। त्यस कारण त्यो सबै बिआरआई अन्तर्गत पर्छ। यसपल्ट खास अवस्था अनुसार मैले यो सुनिएन, ए अनि मेरो बानी यताउता मुख गरेर बोल्ने गर्ने पनि छ, त्यो भएर पनि होला। बिआरआई त्यो यसको एउटा मात्रै आयाम छैन। ऋण बिआरआई त्यस्तो हुँदै हुँदैन, अनुदान बिआरआई त्यस्तो हुँदै हुँदैन। बिआरआई अन्तर्गत अनुदान हुन्छ, ऋण हुन्छ, साप्ती हुन्छ, अरू प्रकारका सहयोग हुन्छन्, संयुक्त लगानी, अघि नै मैले भने विभिन्न प्रकारका लगानी, यस्ता थुप्रो ढाँचाहरू हुन्छन्। तसर्थ यो सबै चीनले आफूले गर्ने बाहिरका देशहरूसँग दिने सहयोग, सहकार्य गर्ने कुराहरू पनि बिआरआई अन्तर्गत पर्छन्। अहिले चारवटा इनिसिएटिभ चीनले अगाडि बढाएको छ। हामीले मुख्य रूपमा आर्थिक उन्नति सम्बन्धी कुराहरू, आर्थिक विकास सम्बन्धी कुराहरूमा बढी जोड दिएका छौँ। हामी विश्व शान्तिको पक्षमा छौँ, शस्त्रीकरणको पक्षमा छैनौँ। यो कुरा साथीहरूलाई थाहै छ। अनि यति बेला अस्तिको मेरो भ्रमण चाहिँ मैले भनेरै गएको हुँ, यति बेला म ऋण लिन गएको होइन, यति बेला ऋणको कुरा हुँदैन, हामी अनुदान सहायताको नै कुरा गर्छौँ। यो यति बेलाको कुरा हो। तर कुनै देशसँग कहिल्यै पनि ऋण भनेको हुँदै हुँदैन भनेर हाम्रो जस्तो गरिब देशले ऋण लिएर पनि विकास गर्नुपर्ने, प्रतिफल दिने ठाउँमा ऋण गर्नुपर्ने, ऋण लिएर घिउ खाने होइन, ऋण लिएर टमाटर फलाएर बेसरी फलाएर बेचेर ऋण पनि तिर्ने, आफूले पनि पैसा जमाउने गर्न चाहिँ मिल्छ। केमा ऋण लिने, केमा नलिने, केमा लिन हुन्छ, केमा लिनु हुँदैन, कस्तो लिनु हुन्छ, कस्तो लिनु हुँदैन, त्यो अहिलेको सरकार एकदमै सचेत छ। देशलाई नोक्सान पर्ने गरी यो कुनै पनि काम अहिले सरकारले गर्दैन। विकास कसरी गर्नुपर्छ भन्ने अहिलेको सरकारलाई थाहा छ। तसर्थ नेपालले प्राप्त गर्ने सहयोग हो। वर्षौंदेखि अल्मलिया थियो। पहिलोपल्ट मैले चीन जाँदाखेरि 2016मा बीआरआई को हामी एउटा अङ्ग बन्छौँ, हामी त्यसका सहयोगी बन्छौँ, सहयात्री बन्छौँ र अगाडि बढ्छौँ। हामीलाई बीआरआई अन्तर्गतको सहयोग चाहियो भनेर भनेको थिएँ मैले। जोइन्ट कम्युनिकेमा पनि भनिएको थियो। त्यसभन्दा अगाडि बढाउन खोजियो, लट्किएर बस्यो र यसपल्टबाट त्यसलाई हामीले फेरि सम्झौता गरेर खोलेका छौँ। बीआरआईको सम्बन्धमा एउटा प्रारूप, एउटा रूपरेखा, एउटा अम्ब्रेला छाता सम्झौताको सहमतिको रूपमा, हाम्रो दुई देशको मित्रताको प्रतीकको रूपमा र हामीलाई गर्ने सहयोगको मूल ढाँचाको रूपमा अहिले बीआरआई सम्बन्धी हामीले सम्झौता गरेका छौँ। छलफल चलिरहेको थियो, त्यसकारण अघिल्ला दिन अरूसँगै भएन त्यो। अनि त्यसै बेलुका हामीले दिउँसो अलिकति केही शब्दहरू समेत मिलाउनु पर्ने बाँकी थियो, त्यसकारण भएन। त्यसपछि हामीले त्यसलाई सक्यौँ, राति राति नै त्यसमा हस्ताक्षर भयो। यसमा अल्मलिनु पर्ने कुनै कुरा छैन। बीआरआई ठिक छ, बीआरआईमा हामीले गरेको सहमति ठिक छ, अरू कुरा हामीलाई धेरै चाहिए पनि छैन। बीआरआई 193 94 देश विश्वमा छन्, 153 देशले स्वीकारेको सहमति गरेको कुरा हो। हामी ठुलो देश, धनी देश, प्रतिस्पर्धा कसैसँग गरिरहेको देश होइन। हामी आफ्नो देशको जनपक्षीय परिवर्तन र जनताको हितमा आर्थिक विकास तीव्र गतिमा गर्ने हाम्रो नीति हो। हाम्रो त्यस नीति अनुसार हामी अगाडि बढ्छौँ। तसर्थ बीआरआई हाम्रो पक्षमा छ। हाम्रो पक्षमा हाम्रो देशका निम्ति दुई देशको मित्रता बढ्ने गरी, हाम्रो देशलाई पनि लाभ पुग्ने गरी हामी बीआरआईमा सहमति गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्छौँ। साथीहरू अल्मलिनु हुँदैन यसमा। कुनै देशसँगको सम्बन्धमा पनि साथीहरू अल्मलिनु हुँदैन। हामी हाम्रो राष्ट्रिय हित छोड्दै छोड्दैनौँ। ठुलो देश र सानो देशको कुरा छैन। सार्वभौम सत्ता उत्तिकै हो, राष्ट्रको हित उत्तिकै महत्त्वको प्रश्न हो सबैका लागि। त्यसकारण यो कुरा हामी छोड्दैनौँ। साथीहरू ढुक्कले यस काममा लाग्नुभयो हुन्छ। विरोधीहरूलाई उनीहरूले हामीलाई हतोत्साही गर्नका लागि अनेक प्रकारका बनावटी कुराहरू गर्छन्, झुटा कुरा, लान्छना, अफवाह, गाली गलौज। नेतृत्वको महत्त्व हो, उनीहरूले बुझेका छन्। त्यसै कारण नेतृत्वमाथि नै उनीहरूले सम्पूर्ण प्रहार केन्द्रित गरेका छन्। किन त्यसरी नेतृत्वमाथि प्रहार केन्द्रित गर्छन्? किन अध्यक्षमाथि नै प्रहार केन्द्रित गर्छन्? किनभने नेतृत्व समाप्त पारियो भने कुर्सीमा जो राख्यो त्यही नेतृत्व त्यसैले गर्छ भन्ने कुरा होइन। एउटा बहस चल्छ कहिले कहिले नेकपा एमालेमा। मैले आज बिहानतिर होला मैले एउटा बहस सुन्दै थिएँ, अब महिला अध्यक्ष हुनु परेन, महिला बनाउने होइन भनेर। होइन, म खुलस्त भन्न चाहन्छु, महिला पनि हो, सक्षम छ भने प्रतिस्पर्धा हुन्छ, सक्छ, प्रतिस्पर्धामा श्रेष्ठ छ भने। अब महिला भएर पालो पुर्याउनका लागि एकपल्ट अध्यक्ष एउटा, अर्कोपल्ट अध्यक्ष महिला, त्यस्तो हुँदैन। महिलाले 3 पल्ट लगातार अध्यक्ष खान सक्छ, 10 पल्ट लगातार अध्यक्ष खान सक्छ, अर्को महिलाका ठाउँमा अर्को महिला फेलिएर अध्यक्ष हुन सक्छ, महिला भए बापत होइन। हाम्रो यो अरूको जस्तो चल्ते चलाते पार्टी होइन, यो काँधमा जिम्मेवारी भएको पार्टी हो। महिलाहरूले कुरुकुरु अध्यक्ष चलाइरहन सक्छन्, हाम्रो पार्टीबाट महिला नै प्रधानमन्त्री भइरहन सक्छ। यसमा जेन्डरको कुरा आउँदैन, यो देश चलाउने कुरा हो, पार्टी चलाउने कुरा हो। र हाम्रो पार्टी यो चल्ते चलाते खालको पार्टी होइन। यो देशमा परिवर्तन आवश्यक छ, परिवर्तन गर्न पर्ने देशमा परिवर्तनका लागि सक्षम नेतृत्व चाहिन्छ। त्यो सक्षम नेतृत्व जसले गर्छ, हाम्रो पार्टीका महाधिवेशन हुन्छन्, त्यो महाधिवेशन त्यहाँ लाटाबुङ्नाहरूको भेला त होइन त, त्यो त महाधिवेशनले विचार गर्छ कसले चलाउँछ, कसले हाँक्न सक्छ, कसले समेट्न सक्छ, को विरोधीसँग पनि लड्न सक्छ, को आफ्नाहरूलाई समेट्न सक्छ, विरोधीहरूसँग लड्न सक्छ, देशको हितमा को अड्न सक्छ, नचाहिने कुराहरू कसले छोड्न सक्छ, त्यो कुरा पार्टीको महाधिवेशनले विचार गर्छ। अब चुनाव लड्ने अधिकार सबैलाई हुन्छ। म अधिकार प्रयोग गर्छु भनेर अधिकारको प्रयोग पनि दुनियाँ हाँस्ने गरी अधिकारको प्रयोग गर्नुहुन्छ। यति मान्छे जिल्ला अधिवेशनका प्रतिनिधि भइयो, मलाई पनि अध्यक्ष हुन मन छ, मलाई पनि जिल्ला अध्यक्ष हुन मन छ, सबै उम्मेदवार हुने के हुन्छ? नेकपा एमालेलाई कार्टुन पार्टी भन्छ मान्छे। या त विवेक भएका, म कहाँ छु अर्को कहाँ छ केही थाहा नै नपाउने, आँखा सबैका उही ठाउँमा छन्, नाक सबैको उही ठाउँमा छ, को भन्दा को कम, यस्तो हुन्छ र? त्यो को साथी योग्य छ, कसले समेट्छ, कसले गतिशीलता ल्याउँछ, कसले सञ्चालन गर्न सक्छ, कसले विचार दिन सक्छ, कसले निर्णय दिन सक्छ, को स्वच्छ छ, ती कुरा सबै हेर्नु पर्दैन, क्षमता हेर्नु पर्यो। त्यसो भएर क्षमतावान महिला वा पुरुष अध्यक्ष हुन्छ। अबको अध्यक्ष महिला बनाउनु परेन भन्दा परेन, पर्दै परेन। त्यसो भए के पुरुष बनाउनु पर्यो? परेन, पुरुष बनाउनै होइन, जो योग्य छ त्यसलाई बनाऊ। त्यो कुराका लागि हामी कुनै बहकावमा पर्न हुँदैन क्या, यो जातको परेन नि भनेर। पार्टीको अध्यक्ष जात हुने हो र? जातीय सङ्गठन छ नि, त्यहाँ हो जातको कुरा। पार्टीमा जातको कुरा हुँदैन, योग्यताको कुरा हुन्छ, क्षमताको कुरा हुन्छ, इतिहासको कुरा हुन्छ, योगदानको कुरा हुन्छ, सक्रियताको कुरा हुन्छ, नीतिको कुरा हुन्छ। त्यो कुराबाट पार्टीमा जनजाति हुनसक्छ, मधेसी हुनसक्छ, दलित हुनसक्छ, महिला हुनसक्छ, जो पनि हुनसक्छ, तर साथीहरूले यो चाहिँ हाम्रो नेता हुन ठिक छ भनेको मान्छे हुन्छ। पालो लगाएर दामाशाहीले उहिले गाउँघरतिर दसैँमा खसी काट्दा ओर्दा अघि पछि खसी काट्दा बिलो लगाउँथे। त्यो बिलो लगाउने भनेको चाहिँ खुट्टा पनि पर्नु पर्यो, टाउको पनि पर्नु पर्यो, कान पनि पर्नु पर्यो, थोरै भए पनि जिब्रो पनि पर्नु पर्यो, फोक्सो पनि पर्नु पर्यो, कलेजो पनि पर्नु पर्यो, सबै कुरा अलिअलि अलिअलि भए पनि बिलो लाउने भनेको सबैका भागमा पेट्ट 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 भाग लगाएका हुन्छ, त्यो भागमा बिलो बाँड्ने। यो लिडरसिप भनेको बिलो बाँड्ने कुरा होइन। त्यसो भएर बिलो बाँड्ने भन्दा अलिकति माथि उठ्नुपर्छ हामीहरू र योग्यता क्षमता विकास गरौँ, काममा प्रतिस्पर्धा गरौँ, छान्ने कुरा अरूलाई छोडिदेऊ, क्षमता आफूले विकास गरौँ। क्षमता आफ्नो अर्काले विकास गरिदिएर हुँदैन, क्षमता आफूले विकास गरौँ, छान्ने कुरा अरूलाई छोडिदेऊ। के भन्छन् त अरूले, छोडिदेऊ, अरूले पनि निर्णय गर्ला नि त, बुझ्छन् नि त मान्छेले। त्यसो भएर म साथीहरूलाई कम्युनिस्ट तरिका अवलम्बन गरौँ। एक ठाउँमा मात्रै होइन। एउटा केटाकेटीको गीत थियो अहिले चिल्ड्रेन्स सङ भन्ने, त्यो के स्वर्णिम के के भन्ने विद्यालय थियो नि, त्यो विद्यालयले बनाउँथ्यो त्यो गीतहरू, त्यहाँका बच्चा बच्चीले गाएका थिए। स्कुलमा मात्रै होइन, घरमा पनि जाँच हुन्छ, हिँड्दा बोल्दा बस्दा उठ्दा जहिले पनि जाँच हुन्छ। त्यसकारण जाँच आफैले आफ्नो जाँच लिन सक्यो भने त ठुलो कुरा हो, तर मान्छेले लिँदै लिँदैन कहिले, अरूलाई लिन दिउँ। त्यसो भएपछि आफ्नो जाँच आफूले लिन सक्दो रहन्छ, आफ्नो पेपर आफूले काट्न सक्दो रहन्छ। उसले त सही नै छ भनेर लेख्यो तर भरे फेल हुन्छ, आफूले काट्न सक्दो रहन्छ नि। त्यसकारण अरूलाई काट्न दिउँ पेपर चाहिँ, लेख्ने काम आफ्नो, पढ्ने काम आफ्नो, लेख्ने काम आफ्नो, पेपर काट्ने काम मास्टरको। छोडिदिउँ। मास्टरहरू भेला हुन्छन् नि अधिवेशनमा, हो तिनै मास्टरलाई छोडिदिउँ, काटा पेपर साथीहरूलाई जा। त्यो तरिकाले जानुपर्छ। महत्त्वकांक्षी हुने, अस्वस्थ प्रतिस्पर्धा, लान्छना, घृणा फैलाउने, एकअर्काका विरुद्ध घृणा फैलाएर राजनीति गर्न खोज्ने, त्यस्तो गर्नु। पार्टीलाई एक ढिक्का बनाएर गुटबन्दी साँच्चै सङ्गठनको शत्रु हो। सङ्गठन भएन भने केही पनि हुँदैन। बुद्धका पालामा पनि सङ्घम शरणम गच्छामि भनेको सङ्घको अर्थ छ है, सङ्घ बिना केही पनि हुँदैन। त्यसै कारण बुद्धका शिक्षाहरू फैलाउनका लागि बिम्बसार भन्ने राजासँग भिक्षुहरूले आग्रह गरेर 500 भिक्षुलाई 7 वर्ष उनले खानपिन गराएर अनि घोक्न लगाएका थिए। त्यस बेलासम्म अक्षर आइपुगेका थिएन बुद्धको आश्रमसम्म। 7 वर्ष घोकेपछि 8औं वर्षमा उनीहरू मुक्त भएका थिए, चेलाहरू, र छरिएका थिए। त्यसपछि बुद्धका भाइ पनि हुन् शिष्य आनन्दले गएर तक्षशिलामा 4 वर्ष पढेर अनि अक्षर सिकेका थिए। त्यसपछि भोजपत्रमा उनले त्रिपिटक जो बनाएका थिए, त्रिपिटक, त्यो त्रिपिटक चाहिँ लेखेका थिए। पछि हामी गङ्गालालका शिष्यहरू हौँ, हामी पुष्पलालका शिष्यहरू हौँ, हामी रामनाथ दाहाल जस्ता बुद्धिमान साथीहरूका शिष्यहरू हौँ, हामी मदन भण्डारी जस्ता योग्य नेताका शिष्यहरू, अनुयायीहरू। हामीले त्यस बाटोलाई पछ्याउने मात्रै होइन, बाटो पछ्याउने मात्रै भक्त हुन्छ। भक्त मात्रै भएर कोही ऋषि मुनि हुँदैन, भक्त ऋषि मुनि हुँदैन। ऋषि मुनि हुनलाई भक्तभन्दा माथि उठ्नुपर्छ। भक्तलाई त के छ र, बाबु विश्वास गर मलाई भनेपछि भइहाल्यो, हस् गुरु विश्वास गरे, सिद्धियो। गुरुसँग तर्क गर्न सक्ने, गुरु त्यहाँनिर अलिकति मिलेन कि भन्न सक्ने, आफै नयाँ कुरा सोच्न सक्ने, नयाँ आविष्कार गर्न सक्ने, त्यसलाई भन्छ इन्लाइटेनमेन्ट, बुद्धत्व। बुद्धले जहिले पनि बुद्धत्वमा जोड दिए, इन्लाइटेनमेन्टमा जोड दिए। आजको विज्ञानले पनि जोड दिन्छ, हिजोका हाम्रा शिक्षा प्रणालीहरूले पनि इन्लाइटेनमेन्टमा जोड दिन्छ। त्यो इन्लाइटेनमेन्ट हामीमा चाहियो। इन्लाइटेनमेन्ट बढाउनु पर्यो। जति पढ्यो त्यति बुझ्यो होइन, त्यति पढेपछि अरू पनि बुझ्नु पर्यो। हामीले एउटा रुख पढ्यौँ, जरा माथि अडेको रहेछ, रुख माथि छ, जरा जमिन मुनि छ, जरा जमिन माथि रुख, जमिन मुनि जरा। माथिबाट अक्सिजन बढी लिँदो रहेछ, कार्बन डाइअक्साइड लिँदो रहेछ, उसलाई चाहिने कुरा लिँदो रहेछ, अक्सिजन दिँदो रहेछ, र तलबाट पानी लिँदो रहेछ, खानेकुरा लिँदो रहेछ जराबाट। जरा भित्रभित्र र वरपरसम्म फैलाएर त्यसको बलमा अडिएको रहेछ। रुख किन सुइदा भएर उभिन्छ? नलडोस् भनेर। नत्र भने रुख यदि बाङ्गो परेर यस्तो गयो भने त्यो जान्छ, टिक्दैन। त्यो कसरी थाहा पाउँछ उसले आफ्नो ब्यालेन्स, आफ्नो सन्तुलन? एउटा रुख त पढ्नुभयो तपाईँले, जमिन मुनि जरा, जरा फैलिएको, तल गएको, वरपर फैलिएको हुँदो रहेछ, त्यसमाथि रुख अडिया हुँदो रहेछ। यो रुख त पढ्नुभयो, यो रुख चाहिँ के हो भन्दाखेरि फेरि थाहा छैन। सालको रुख पढ्नुभयो, अर्को रुख थाहा छैन। अर्को रुख पढ्नुभयो, अम्बाको रुख पढ्नुभयो, अर्को रुख थाहा छैन। एउटा रुख पढेपछि के बुझ्नुहोस् भने अर्काको पनि जरा छ है, त्यही त बुझ्न सकिन्छ नि। कमन त्यसलाई ज्ञानलाई अलिकति कमन गरेपछि, सामान्य बनाएपछि त्यो फेरि विस्तृत अर्को ज्ञानको त्यहाँबाट उमार्न सक्छ। भिन्नता त्यसपछि देख्न सक्छ। जरा र जराको बिचमा, रुख र रुखका बिचमा, पात र पातका बिचमा के फरक रहेछ, हाँगा र हाँगाका बिचमा, हाइट र हाइटका बिचमा के फरक रहेछ भनेर देख्न सक्छ। त्यो देख्ने कुरा स्वतः इन्लाइटेनमेन्टतर्फ अगाडि बढ्छ। त्यसकारण मेरो साथीहरूलाई आग्रह छ, हाम्रा काँधका अभिभाराहरू हामीले बुझ्नुपर्छ। अहिलेको सरकार यी अभिभारा बुझेको नेकपा एमालेको नेतृत्वमा छ र लामो समय नेपालको राजनीतिमा सङ्घर्ष गरेको र यसपल्ट अब यसरी हुने रहन्छ। हामीले नेपाललाई स्थिरता स्थायित्व दिएर खुद्रा खेलहरूबाट मुक्त गरेर देशलाई ओह्रालो लाग्नबाट रोकेर अगाडि बढाउनुपर्छ भन्ने बुझेर नै एमाले र नेपाली कङ्ग्रेसका बीचको सरकार यो बनेको हो। साथीहरू ढुक्कले अगाडि बढ्नुभयो हुन्छ, मेरो त्यही आग्रह छ, तपाईँहरू ढुक्कले अगाडि बढ्नु। हामी देशमा परिवर्तन ल्याउन सक्छौँ, ल्याउँछौँ। हामी मुख्य रूपमा गरिबका ठाउँहरूमा पुगौँ, पछाडि परेका ठाउँहरूमा पुगौँ। त्यहाँ मान्छेले गलत कुरा फिजाउन सजिलो हुन्छ। युवा विद्यार्थीहरूमा पुगौँ। युवा विद्यार्थीहरूमा पुगेपछि नयाँ पिँढी सजिलो हुन्छ हामीले पार्टीमा ल्याउन र भविष्यका लागि। म के देख्छु भने हाम्रै साथीहरूलाई छोराछोरी के गर्दैछन् थाहा छैन। कोही अस्ति लौरो भइसकेको हुन्छ टिङ्रिङ, कोही अस्ति घन्टी भएर घन्ट्याङ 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 भइसकेको हुन्छ, आफ्नै छोराछोरी त्यही थाहा छैन। त्यसो भएर आफ्नै छोराछोरी कहाँनिर छन् भन्ने कुरा थाहा पाउनु पर्यो। उहिले उहिले भन्दा समय परिवर्तन भयो। उहिले उहिले जात गयो भने दागबत्ती दिन पाउँदैन थियो, पिण्ड दिन पाउँदैन थियो, यस्तो यस्तो हुन्थ्यो। अहिले जात गरेर त केही पनि नहुने जस्तो भइसक्यो। कतिको छोराछोरीको जात गइसक्यो थाहा छैन। त्यसो भएर यो वैचारिक जात भनेको है, मैले जातका कुरा होइन कि वैचारिक जात। ठिक विचार कतिले छोडिसक्यो, बुझ्नै पाएन, तपाईँले बुझाउँदै बुझाउनु भएन, अर्काले आएर गलत कुरा उसको बलियो दिमागमा ठुसिदियो। भ्याकुम भन्ने चाहिँ अन्तरिक्ष बाहेक अन्त हुँदैन, पृथ्वीमा भ्याकुम हुँदैन, अन्तरिक्षमा मात्रै हो भ्याकुम हुने, त्यो रुल हो, पृथ्वीमा भ्याकुम हुँदैन। तपाईँले छोराका दिमागमा सही कुरा राख्नु भएन, सही विचार सही आचरण राख्नु भएन, छोरीको दिमागमा त्यसरी सही विचार सही कुरा सही व्यवहार राखिदिनु भएन भने उसको दिमाग त कुनै न कुराले त अकुपाई त गर्छ गर्छ नि, भ्याकुम रहनै सक्दैन। तसर्थ त्यो भ्याकुम रहन नदिनका लागि तपाईँले सही बाटोमा, सुमार्गमा, सुविचारमा, सुआचरणमा तपाईँले आफ्ना छोराछोरी हिँडाउनु पर्यो। पहिले त आफ्नैबाट, त्यसपछि छरछिमेकबाट, त्यसपछि विद्यालयबाट, अरूतिरबाट। यी कामहरूमा सचेतनताका साथ साथीहरू लाग्नुहुन्छ र हाम्रा सबै जनवर्गीय सङ्गठनहरू, यी कमिटीहरू पार्टीका कमिटी हुन् कि जनवर्गीय सङ्गठन हुन्, यी कुनै यो कुण्डल हुन्छ नि, यहाँ कुण्डल लाएर यसो यसो हल्लाएर शोभा दिने खालको त्यस्तो होइन। नाच्दाखेरि केटाकेटीले लाउँछ नि नक्कली भए पनि सुनका चर्लाङ झुर्लुङ, त्यस्तो होइन। यिनीहरूको काम छ, यी देखाउनका लागि होइन, काम छ यिनीहरूको र यिनले प्रतिफल दिनुपर्दछ। र पार्टीले सबै जनवर्गीय सङ्गठन लगायतका मातहतका कमिटीहरूलाई ठिक ढङ्गले सञ्चालन गर्नुपर्दछ र तिनीहरूको राम्ररी कसरी परिचालन गर्ने। हरेक कमिटी परिचालन भएर हुँदैन। कमिटी किन परिचालन हुने भन्दा जनतामा पुग्नका लागि, कामका लागि परिचालन हुने हो। त्यसर्थ म आग्रह गर्न चाहन्छु, यस कुरालाई ध्यानमा राखेर साथीहरू अगाडि बढ्नुहोस्। अब धेरै समय नलिउँ, म यति नै भनेर शुभकामना भन्न चाहन्छु झापालाई।